नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै जीबी राई पक्राउबारे मलेसियाबाट आयो ठुलो खबर, रवि र बालेन शाहलाई ठुलो सफलता। रासोपाको प्रचण्ड बहुमत, बालेन प्रधानमन्त्री बन्ने, अमेरिकाको एसपीपी फेरि चर्चामा, बालेन शाहले यस्तो भन्छन्। इन्धन र ग्यास आवश्यक भण्डारण गरे कारवाही हुने, सवारी दुर्घटनामा एकजनाको मृत्यु। ओली लेखक र खापुङमाथि के छ सिफारिस, यसबारे सब जानकारी। नवनिर्वाचित सांसदको तलब कति हुन्छ, के के पाउँछन् सुविधा, यसबारे पनि सब जानकारी। प्रधानमन्त्री नियुक्त भएपछि बालेनले लिनु पर्दैन विश्वासको मत, कारण यस्तो छ। गोर्खामा करिब 50% मत रासोपा एक्लैमा। 30 लाख नेपालीको उद्धारका लागि सरकारको पूर्व तयारी, सिचुएसन सेन्टर स्थापना। बलात्कारपछि हत्या घटना दोषीलाई कारबाही माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। र निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको छ, गृहमन्त्री ओमप्रकाश अर्याल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा केन्द्रीय सुरक्षा समिति, प्रदेश कमान्ड पोस्ट तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई धन्यवाद ज्ञापन गरेका छन्। गृह सचिव राजकुमार श्रेष्ठ, चारवटै सुरक्षा निकायका प्रमुख, मन्त्रालयका महाशाखा प्रमुखहरू, प्रदेश कमान्ड पोस्टका पदाधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको सहभागितामा भर्चुअल माध्यमबाट आज भएको बैठकमा निर्वाचनको समीक्षा गर्दै केन्द्रीय सुरक्षा समिति प्रदेशको प्रमुख सचिव संयोजक रहने, साथै सातै प्रदेशका प्रदेश कमान्डर पोस्टका पदाधिकारी तथा प्रमुख जिल्ला अधिकारी संयोजक रहने 77वटै जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई मन्त्री अर्यालले रक्तपातविहीन ऐतिहासिक निर्वाचन सम्पन्न गर्ने आआफ्नो भूमिका सफलतापूर्वक निर्वाह गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको र राजनीतिक सुशासनको जग बसालिएको बताउँदै मन्त्री अर्यालले यस ऐतिहासिक उपलब्धिको हिस्सेदार केन्द्रमा रहेर काम गर्नेदेखि फिल्डमा खटिनेसम्म सबै तह र तबकामा रहेका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले विश्व बजारमा देखिन सक्ने पेट्रोलियम पदार्थको असहज परिस्थिति मध्यनजर गर्दै उपभोक्तालाई इन्धन र खाना पकाउने एलपी ग्यास मितव्ययी प्रयोग गर्न विशेष अपिल गरेको छ। निगमले शनिबार बुधबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय स्तरमा देखिएको समस्याका कारण भविष्यमा पर्न सक्ने सम्भावित प्रभावबाट बच्न पूर्व सावधानी अपन्याउन सबैमा अनुरोध गरेको हो। निगमले उपभोक्तालाई पेट्रोलियम पदार्थ र ग्यास आवश्यक परिमाणमा मात्र खरिद गर्न तथा आवश्यक भण्डारण नगर्न समेत आग्रह गरेको छ। विशेष गरी मासिक एक सिलिन्डर मात्र ग्यास खपत हुने परिवारले थप सिलिन्डर नभर्न र खाना पकाउनका लागि ग्यासको सट्टा विद्युतीय उपकरण प्रयोग बढाउन निगमले सुझाव दिएको छ। त्यस्तै इन्धन बचतका लागि सवारी साधनमा राइड सेयरिङको व्यवस्था मिलाउन र विद्युतका लागि जेनेरेटर जस्ता बढी इन्धन खपत हुने प्रकरण प्रयोग नगर्न समेत निगमले उपभोक्तालाई अनुरोध गरेको छ। मध्यपूर्वीमा देखिएको समस्याका कारण हालसम्म नेपालको आपूर्ति व्यवस्थामा प्रत्यक्ष असर नपरे तापनि नेपाल पूर्ण रूपमा आयातमा निर्भर रहेकाले पूर्व तयारी आवश्यक रहेको निगमको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, गत भदौ 23 र 24 को जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई बुझाइएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले करिब 6 महिना लगाएर तयार गरेको प्रतिवेदन गत आइतबार सरकारलाई बुझाएको थियो। यो प्रतिवेदन अब बस्ने मन्त्री परिषद बैठकमा खुल्नेछ। आगामी मन्त्री परिषद बैठक भने तय भइसकेको छैन। सरकारले जेनजी आन्दोलनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग बनेको थियो। आयोगका सदस्य समेत रहेका प्रवक्ता विज्ञानराज शर्मा भने यो प्रतिवेदन सरकारको सम्पत्ति भएकाले आफूहरूले सार्वजनिक गर्न नमिल्ने बताउँछन्। हामीले कारबाहीको सिफारिस गरेका छौँ। सरकारले गर्नुपर्ने भएकाले कहिले के गर्ने भन्ने कार्यतालिका सरकारले नै बनाउला, शर्माले 3 दिन अघि कुराकानीमा भनेका छन्। हामीले प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन। हामीले शपथमा नै यो नेपाल सरकारको डकुमेन्ट भएकाले सरकारलाई नै बुझाउँछौँ भन्ने कन्ट्याक्ट रहेको छ। सोही कारण पनि आयोगबाट सरकारको हातमा पुगिसकेको यो डकुमेन्टमा के छ भन्ने आम चासो रहेको छ। जानकार स्रोतले बताए अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस भएको हो। लापरवाहीको कारण ज्यान मार्ने काम भयो, क्षति रोक्नेतर्फ कुनै प्रयास गरिएन, प्रतिवेदनमा उल्लेख गरिएको छ। कम घातक तरिका अपनाउन पनि सकिन्थ्यो। पर्याप्त सतर्कता, तयारी र स्रोत साधनको व्यवस्थापन नगरिएको देखिन्छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाह पार्टी संसदीय दल नेता चयन हुँदै प्रधानमन्त्री नियुक्त हुन बाँकी नै छ। बालेनलाई प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गर्दै रास्वपा फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा होमिएको थियो। निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिट जित्दै रास्वपा सबैभन्दा ठूलो दल बनेको छ। अब रास्वपाले बालेनसँग भएको पूर्ववत समझदारी अनुसार उनलाई संसदीय दलको नेता बनाउनु पर्ने हुन्छ। निर्वाचन परिणाम घोषणा भएपछि सांसदहरूको बैठक बसेर दलको नेता चुन्नुपर्ने हुन्छ। संसदीय दलको नेता बनेपछि बालेनलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। बालेन संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री बन्नेछन्। उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। बालेनले प्रधानमन्त्री नियुक्त भएपछि प्रतिनिधि सभामा विश्वासको मत लिइराख्नु पर्दैन, किनभने उनी संसदमा बहुमत प्राप्त दलको नेताका हैसियतमा प्रधानमन्त्री बन्नेछन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न 168 सिट जित्नुपर्छ, तर रास्वपा एक्लैले चुनावमा 182 सिट जितेको छ। संविधानको धारा 76मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। उक्त धाराले बहुमत प्राप्त दलको नेतालाई विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छैन, तर प्रधानमन्त्रीले चाहेमा जुनसुकै बेलामा विश्वासको मत भने लिन पाउँछन्। संविधान विपरीत अधिकारी बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री चयन गरेपछि विश्वासको मत लिन आवश्यक नरहेको बताउँछन्। बाँकी अपडेट अर्को भिडियोमा।